नमस्कार। हिजो राति अलिकति ढिलोसम्म हामीहरू फिल्मको काममा अड्केको कारणले गर्दाखेरि चाहिँ म पर्सनली चाहिँ अपडेटेड हुन पाएको थिइनँ। बिहान हाम्रो एउटा इभेन्ट थियो, जुन इभेन्ट अटेन्ड गर्न जाँदाखेरि चाहिँ यो समाचार मैले थाहा पाएँ अनि एकदमै दुःख लाग्यो, अचम्म पनि लाग्यो। सायद पहिलो घटना नै हुनुपर्छ यस्तो खालको आँधीबेहरीले यस्तो खालको विध्वंस गरेको। अनि त्यो थाहा पाउन साथ अब फर्स्ट थिङ चाहिँ के भयो भने 27 जनाको मृत्यु भइसकेको हालसम्ममा, अनि त्यसपछि 400 भन्दा बढी घाइते भएको, धनजनको धेरै क्षति भएको, बालीहरू धेरै नाश भएको भन्ने थाहा पाउन साथ अब अनि हामीहरूले चाहिँ के गर्न सकिन्छ त तत्काल? अब त्यहाँ जाने परिस्थिति पनि भएन, 2-3 दिनमा फिल्म रिलिज छ, हामी जान पनि सकिँदैन, सहयोग पठाउन पनि कहाँबाट पठाउने, के गर्ने। अनि अब तत्काल अहिले त सहयोग भन्दा नि राहत हो होइन, त्यहाँ के छ कन्डिसन भनेर हामीले हाम्रो डक्टर सरसँग बुझ्दाखेरि त्यहाँको कन्डिसन भनेको अहिले तत्काल पानीदेखि लिएर औषधिको, खानेकुराको समस्या छ भन्ने भएपछि हामीले न सामान किनेर पठाउने कि अथवा कोही मान्छेलाई पैसा दिएर पठाउने कि भन्ने एकदम कन्फ्युजन भयो। धेरैजनालाई त्यो लाग्यो होला, जो जसले समाचार सुन्नुभयो सहयोग गर्न पाए हुन्थ्यो भन्ने पनि भइरह होला, तर कुन माध्यमबाट गर्ने भन्ने अन्यल पनि होला। अनि हामीलाई चाहिँ अब हामीले सहयोग त गर्दैछौँ, अरू जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई पनि एउटा इन्फर्मेसन फ्लो होस्, अहिले तत्कालीन परिस्थितिमा राहत स्वरूप के गर्न सकिन्छ, एउटा बेस्ट माध्यम भन्ने हिसाबले इन्फर्मेसन पनि फ्लो गरौँ भनेर यो सानो भेटघाट भन्ने सानो इन्फर्मेसनको लागि हामीले यो प्रेस मिट गऱ्यौँ। हामीले बुझेअनुसार अहिले त्यहाँको सिडिओ साहबले, सिडिओ कार्यालयले चाहिँ एउटा राहत विपद व्यवस्थापन कोष भन्ने उहाँहरूबाट सञ्चालित छ, जसले चाहिँ टेन्ट लगाएर खाना खुवाउने अनि त्यसपछि औषधि गर्ने, हस्पिटलमा चाहिँ चाहिएको इमर्जेन्सी सेवाहरू गर्ने भन्ने कार्यक्रमहरू त्यहाँबाट गरिराख्नु भएको छ इमिडिएटली।
विपद व्यवस्थापन,
अनि हामीले पनि बेस्ट वे चाहिँ त्यो राहत कोषकै माध्यमबाट चाहिँ सहयोग गर्दाखेरि चाहिँ इफेक्टिभ होला भन्ने जस्तो लाग्यो। जोसँग समय छ, जो डाइरेक्टली त्यहाँनिर जान सक्नुहुन्छ, आर्थिक पाटो मात्रै होइन, त्यहाँनिर भोलिन्टियरहरूको पनि उत्तिकै आवश्यकता छ। कतिजना अझै पनि त्यहाँनिर अप्ठ्यारो सिचुएसनमा हुनुहुन्छ, उद्धारमा अझै पनि सहयोग गर्न सक्छ भन्ने खालको इन्फर्मेसन आयो। जो सक्नुहुन्छ, उपस्थिति गर्न सक्नुहुन्छ त्यहाँनिर, त्यो त एउटा सहयोग भयो नै। जसले चाहिँ आर्थिक हिसाबले सहयोग गर्न खोजिराख्नु भएको छ उहाँहरूको लागि पनि यो राहत कोषको माध्यमबाट सहयोग गर्ने चाहिँ एउटा उत्तम उपाय होला। हाम्रो टिमको तर्फबाट, गोविन्दाजीको तर्फबाट चाहिँ 50,000 नगद सहयोग अहिले तत्काल राहतको लागि, औषधिको लागि, पानीको लागि, सामान्य राहतको लागि चाहिँ हामीले एउटा हाम्रो तर्फबाट गर्न सक्ने एउटा सुरुवात गरेका छौँ। तपाईँहरूलाई पनि सहयोग गर्ने मन छ, केही गर्न पाए हुन्थ्यो भन्ने छ भनेदेखि यो भिडियोमै आयो भने आयो, आएन भने डिस्क्रिप्सनमा पछि अपडेटेड हुन्छ त्यो राहत कोषको ब्याङ्क अकाउन्ट नम्बर, विपद कोषको, विपद व्यवस्थापन कोषको अकाउन्ट नम्बर हुन्छ, त्यहाँनिर आफूले सकेको सहयोग गर्न सक्नुहुन्छ।
विपद कोषको, विपद व्यवस्थापनको।
त्यही हो, दुःख विपद भनेको जो कोहीलाई पनि आइपर्न सक्छ। यो टाइपको घटना पहिला सायद हामीले त सुनेका थिएनौँ, त्यहाँ एकदमै अप्ठ्यारो सिचुएसन छ भन्ने जानकारी पाएका छौँ। तपाईँहरूले सकेको सहयोग गर्नुहोस्, हाम्रो तर्फबाट पनि सकेको सहयोग हामीले गर्छौँ। र अहिले राहतको पश्चात भोलिको दिनमा अरू थप सहयोग आवश्यक पर्दाखेरि त हामी तयार छँदै नै छौँ। त्यहीँ फिल्डमै गएर गर्नु परे पनि, यहाँबाट गर्नु परे पनि, म्यासेजको थ्रु, इन्फर्मेसन एउटा च्यानलको थ्रु गर्न परे पनि होइन, हामीहरू त्यसमा त तयार नै छौँ। अहिले तत्कालको लागि चाहिँ आफूले सकेको सहयोग गरिदिनु होला भन्ने एउटा अपिल गर्न चाहन्छौँ। त्यही नै हो। Thank you.
अनि जस्तो अब फिल्म लाग्दैछ होइन, फ्राइडेदेखि लाग्दैछ अथवा त प्रमोसनको फेजमा हुनुहुन्छ।
हजुर हजुर
अब फिल्म लागिसके पछाडि चाहिँ त्यहाँको जुन घाइतेहरू हुनुहुन्छ, जुन विपद परेको परिवार हुनुहुन्छ, केही त्यस्तो पर्सेन्टेज आएको बिजनेसबाट दिने भन्ने सोच गर्नु भएको छ?
हजुर हजुर।
टिममा त्यो छलफल भएको छ कि छैन?
त्यो विषयमा हामीले अहिले तत्काल सोचिसकेका छैनौँ होइन। फिल्मलाई चाहिँ सकेसम्म इन्भल्भ नगर्न खोजेको रिजन चाहिँ के भने राम्रो काम गर्दाखेरि पनि नराम्रो देखिएला होइन, त्यही भएर मनमा छ के गर्न सकिन्छ, के गर्न पर्छ, त्यसको लागि हामी तयार छौँ। तर फिल्मको नामै जोडेर चाहिँ अहिले तत्काल केही पनि नगरौँ, आफ्नो पर्सनल हिसाबले के सकिन्छ त्यो गरौँ। हुन त फिल्मको नाम जोडिएर पनि कसैलाई सहयोग हुन्छ भने कसले के भन्ला भनेर सोचेर बस्ने बेला छैन होइन, आफूले सकेको सहयोग गर्नुपर्छ, त्यही हो। तर अहिले तत्काल तपाईँले भन्नुभएको जस्तो हामीले विचार चाहिँ गरिरहेको छौँ, तर यसरी अब फिल्मको नाम जोडेर चाहिँ केही पनि गर्ने सोचमा छैनौँ। अहिले तत्काललाई चाहिँ आर्थिक सहयोग सकेको पर्सनल्ली त्यही नै गरिरहेको छौँ।
जस्तो अब सेलिब्रेटी र समाज भनेको त एकअर्काको परिपूरक नै भयो होइन।
हजुर
सेलिब्रेटीले चाहिँ अहिले नेपालको परिस्थितिमा जुन यस्तो आपद विपद पर्दाखेरि हाम्रो नेपालको सेलिब्रेटीहरू कतिको उत्तरदायी भएर लागिरहेछन् जस्तो लाग्छ तपाईँलाई?
हजुर।
यस्तो हुन्छ होइन, जहिले पनि एक्टर अथवा अलिकति पब्लिक फिगर होइन, जसले पनि केही काम गर्नु हुँदाखेरि दुई चारवटा चाहिँ डाउट हुन्छ नि होइन, त्यो आउँछ किन यसले यस्तो गर्यो होला, किनभने अहिलेको समाज यति स्वार्थी छ कि राम्रो काम गर्दा पनि यसलाई केही न केही फाइदा छ होला, त्यही भएर यसले गर्यो भन्ने खालको मेन्टालिटी देखिन्छ। धेरै हुन्छ नि, के अरे अगुल्टो लागेको चट्याङ पर्दा पनि तर्सिन्छ भने जस्तो, किनभने धेरैजनाले खराब काम गर्दा गर्दा राम्रो काम गर्ने मान्छेमा पनि डाउट आउँछ क्या, त्यो स्वाभाविकै हो होइन। हामीले गरेको अगाडिको एक दुईवटा क्रियाकलापले पनि त्यस्तो खालको एक दुईवटा फाटाफुट्टा त्यस्तो खालको सुनियो। मेरो विचारमा के लाग्छ भने 50,000 केही पनि होइन होइन, त्यस्तो परिस्थितिमा 27 जनाको ज्यान गुमेको छ, ज्यानभन्दा ठुलो त केही पनि होइन होइन। अनि 400 जना घाइते हुनुहुन्छ, उहाँहरूको लागि सरकारले आफ्नो तर्फबाट त गर्ने गरेको छँदैछ। हामीले गरेको सहयोगभन्दा पनि एउटा पब्लिक फिगरले गर्न चाहिँ के सक्छ होला मेरो विचारमा भने एउटा धेरैले फलो गर्ने, यसरी मिडियाले सपोर्ट गर्ने भएको हिसाबले मेसेज फ्लो गर्ने काम चाहिँ प्रपरली गर्न सक्छ होला, धेरैले कुरा सुन्नुहुन्छ। अनि हामीले अहिले गर्न खोजेको पनि के हो भने सहयोग गर्न मन हुँदा हुँदै पनि कहाँबाट गर्ने, जस्तो हामीलाई जस्तो अन्यल भएको थियो, अब अहिले यहीँबाट छोडेर सामान किनेर जाने कि फ्लाइटमा जाने कि के पनि नगरेर चुप लागेर बस्ने कि के गर्ने त, अब त्यस्तो अन्यल धेरैलाई होला। सो हामीले गर्न सक्ने एउटै चिज के हो भने हामीलाई विश्वास लागेको चिज हामीले चाहिँ इन्फर्मेसन फ्लो गरिदिने हो र सानो सानो सहयोग पनि त्यहाँ पुग्न सक्यो भने चाहिँ ठुलो राहत हुन्छ। र त्यो सहयोग गर्ने च्यानल हामीले भेटेको च्यानल भनेको चाहिँ राहत के अरे विपद व्यवस्थापन कोषको थ्रुबाट जाँदा चाहिँ त्यहाँ छिटो पुग्छ र अरू कुनै पनि च्यानलबाट जाँदाखेरि विभिन्न प्रोसिजर होला, कसलाई के गर्ने कसलाई के गर्ने भन्ने नियम कानुन होला, त्यो चिजले गर्दाखेरि राहत पुग्न ढिला होला भन्ने हिसाबले तपाईँहरूलाई एउटा इन्फर्मेसन फ्लो दिनको लागि हामीले यो हुन्छ नि प्रेस मिट आयोजना गरियो। र मेरो विचारमा तपाईँको क्वेसन अनुसार गर्न सक्ने आर्टिस्टले अथवा कुनै पनि एउटा पब्लिक फिगरले भनेको राइट इन्फर्मेसन फ्लो गर्ने, जुन अटेन्सन छ त्यो अटेन्सनलाई चाहिँ राइट ठाउँमा डाइभर्ट गरिदिने एउटा माध्यम हुन्छ नि, त्यो मात्रै हो। त्यसै अनुरूप हामीले यो आयोजना गरेको हो।
बारा जिल्लाको सिडिओ साहब राजेश पौडेल मार्फतै भन्नुभएको छ उहाँले चाहिँ होइन।
हजुर, राजेश पौडेल सरसँग मेरो यहाँ फोनमा पनि कुरा भयो, मेसेजमा पनि कुरा भयो। उहाँले मलाई अहिले तत्काल चाहिँ मैले त्यो अकाउन्ट नम्बर पठाउन सकिनँ, म बाहिर फिल्डमा छु, म अकाउन्ट नम्बर पठाइदिन्छु भनेर मेसेज गर्नुभएको छ। त्यो अकाउन्ट नम्बर आउन साथ त्यो अकाउन्ट नम्बर पनि हजुरहरूलाई फ्लो गरिदिन्छौँ। र अहिले तत्कालको लागि चाहिँ बारा जिल्लाकै सिडिओ साहबको अन्तर्गतमा रहेको त्यो व्यवस्थापन कोषको मार्फतबाट जाँदाखेरि चाहिँ एकदमै इफेक्टिभ हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ।
Thank you sir.
हजुर हस्, thank you so much.
त्यो एउटामा जोडिदिइहाल्छु। जस्तै पर्सेन्ट कुरा आयो होइन, अब त्यो पर्सेन्टेज कसरी दिने कसरी जाने, हामी त्यो चाहिँ अब हामी टिम बसेर हामी दुई चार दिनमै अब त्यसलाई अब एउटा निर्णयमा जानेछौँ। तर यदि कुनै सङ्घ संस्थाले यदि च्यारिटी सो गर्छ भने मैले लिज अगाडि पनि म दिन सक्छु र लिज पछि पनि दिन सक्छु र 77 जिल्लामा यदि हजुर यदि त्यो ठाउँमा यदि च्यारिटी सो गर्न सक्ने कुनै सङ्घ संस्था छन् र त्यो रकम यदि हाम्रो दाजुभाइहरूको उद्धार हुन्छ भने लभ स्टेसन मुभीले दिन तयार छ।
प्रदेश अब अञ्चल पनि छैन, 7 प्रदेश।
त्यस्तो कुनै संस्थाहरू मिडिया मार्फत हामीसँग आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कसैले केही एउटा कुनै हुन्छ नि यो माध्यमबाट चाहिँ सहयोग गर्न सकिन्छ भनेर आउनुहुन्छ भने हामी तयार छौँ।
साथै लभ स्टेसनको तर्फबाट निर्माता गोविन्द साईले यो अभियानमा प्रदीपजीले यो अभियानमा साथ दिँदै हुनुहुन्छ, केही रकम सहयोग गरेर यो विषयमा बोल्न म गोविन्दजीलाई अनुरोध गर्दछु।
नमस्ते। त्यही हो, अब बारा र पर्सा जिल्लामा एकदमै ठुलो दुःखद घटना घटेको छ। हामी एकदमै दुःखी छौँ, हाम्रो लभ स्टेसन परिवार एकदमै दुःखी छ र त्यो दुःखद घडीमा ज्यान गुमाउने दाजुभाइहरूलाई प्रति चिरशान्तिको कामना गर्दै हार्दिक हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ र 400 भन्दा बढी घाइते हुनुहुन्छ, उहाँहरूको शीघ्र सुस्वास्थ्यको कामना गर्दै र त्यो दुःखद घडीमा सबैले आआफ्नो ठाउँबाट जे जति सकिन्छ सहयोग गर्नुहोस्। आज त्यहाँ हामी सबै एउटै हो, दाजुभाइ हो हामी नेपाली। उहाँलाई जे जति घटना छ त्यो दुःखी हामी सबै नेपालीको दुःख हो त्यो, हामी सबै दुःखी छौँ र हामीले आफ्नो तर्फबाट आफूले सकेसम्मको सहयोग गर्नुहोस्, भोलिन्टियर्स गर्नुहोस्, त्यो ठाउँमा गएर ब्लडको त्यो ठाउँमा समस्या छ अहिले ब्लड दिनुहोस् होइन। हामी नेपालीहरूको यही नै हो पहिचान भनेको, एक आपसमा यदि दुःख पर्दा सधैँ हामी एक हुन्छौँ, एक ढिक्का भएर हामी अगाडि बढ्ने गरेका छौँ र त्यो कारणले नै आज हामीले हाम्रो टिम प्रदीप भाइ राजा, मेरो टिम म र हाम्रो लभ स्टेसन टिमले 50,000 सहयोग गर्दैछ र यसै गरेर तपाईँहरूले पनि आफ्नो ठाउँबाट जे जति सकिन्छ सहयोग गर्नुहोस् र यो दुःखद घडीमा हामी एक भएर एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। यही भन्दै मेरो दुई शब्द यहीँ राख्छु।